नारायणगढ बुटवल सडक खण्डको नवलपरासीकै दाउन्नेमा अहिले एकतर्फी रूपमा गाडी चल्न थालेका छन्। दाउन्ने क्षेत्रको बाटो हिलो र चिप्लो भएका कारण हिजो अवरुद्ध भएको थियो। बाटो हिलो र चिप्लो तथा टिपर समेत बिग्रेर समस्या भएकोमा आज बिहानदेखि एकतर्फी सञ्चालन भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले जनाएको छ। दाउन्ने क्षेत्रमा गाडी जाममा पर्ने मुख्य समस्या छ। यात्रुले शास्ति खेप्नु परेको छ। राति 11 बजेदेखि बिहान 5 बजेसम्म दाउन्ने सडक बन्द गरेर विस्तारको काम हुँदै आएको छ। दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभर्ट निर्माणको काम भइरहेको अवस्थामा पानी परेपछि थप समस्या परेको हो। दाङको राप्ती गाउँपालिका 2 लालमटियामा बिहिबार अनलाइन ठगी तथा घरेलु हिंसा न्यूनीकरण सम्बन्धी एकदिने सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत इलाका प्रहरी कार्यालय भालुबाङको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख तथा प्रहरी निरीक्षक अमर बहादुर माझीले अनलाइन ठगी तथा साइबर सुरक्षा सम्बन्धी विषयमा जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जाल, मोबाइल फोन, बैंकिङ प्रणाली तथा अनलाइन खरिद बिक्री जस्ता माध्यम मार्फत हुने ठगीका घटनाहरू उल्लेख गर्दै यस्ता जोखिमबाट कसरी जोगिने भन्नेबारे सहभागीहरूलाई विस्तृत जानकारी दिनुभयो। हामी मध्ये धेरैले प्रविधिको प्रयोग त गर्छौं, तर सुरक्षित प्रयोगबारे सचेत हुँदैनौं। यही कमजोरीको फाइदा उठाएर ठगहरू सक्रिय हुन्छन्, उहाँले भन्नुभयो। अनलाइन प्रयोग गर्दा अज्ञात व्यक्तिलाई व्यक्तिगत विवरण वा बैंक सम्बन्धी जानकारी दिनुहुँदैन। सजगता नै सुरक्षाको पहिलो उपाय हो। कार्यक्रममा राप्ती गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का अध्यक्ष पहलवान चौधरी, वडा नम्बर 1 का अध्यक्ष गेम बहादुर खड्का, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, युवा समाजसेवी तथा बुद्धिजीवी वर्गको उल्लेख्य सहभागिता रहेको थियो। आज विश्व सम्पदा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनेस्को अन्तर्गत रहेका विश्व सम्पदा क्षेत्रको संरक्षण गर्ने उद्देश्यले सन् 1983 देखि यो दिवस मनाउन थालिएको हो। विश्व सम्पदा क्षेत्रमा नेपालका काठमाडौँ, बसन्तपुर, पाटन र भक्तपुर दरबार क्षेत्र, चाँगुनारायण, पशुपतिनाथ, बौद्ध, स्वयम्भू, लुम्बिनी तथा चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज सूचीकृत रहेका छन्। दिवसको अवसरमा काठमाडौँमा सम्पदा पदयात्रा आयोजना गरिएको छ। यसैबीच अबदेखि सम्पदास्थल नजिकै पूर्वाधार निर्माणका काम गर्दा सम्पदा प्रभाव मूल्याङ्कन गर्नुपर्ने भएको छ। पूर्वाधार निर्माणले सम्पदास्थलमा क्षति पुग्न थालेपछि सरकारले यस्तो व्यवस्था गरेको हो। पुरातत्व विभागले 2 वर्षअघि सम्पदा प्रभाव मूल्याङ्कन कार्यविधि बनाएको हो। सरकारले एक महिनामा करिब 9 अर्ब रुपैयाँले सार्वजनिक ऋण घटाएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 9 महिनासम्ममा देशको सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब 26 करोड रुपैयाँ रहेको छ। यसअघि फागुन मसान्तसम्ममा सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 3 करोड रुपैयाँ रहेको थियो। एक महिनाको अवधिमा 8 अर्ब 77 करोड रुपैयाँले सार्वजनिक ऋण घटेको हो। सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण 13 खर्ब 1 अर्ब 94 करोड रुपैयाँ र बाह्य ऋण 13 खर्ब 65 अर्ब 32 करोड रुपैयाँ छ। कुल सार्वजनिक ऋणमा चैत मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 51.19% तथा आन्तरिक ऋणको हिस्सा 48.81% रहेको कार्यालयले जनाएको छ। सरकारले चैत मसान्तसम्म ऋणको सावा तथा ब्याज भुक्तानीका लागि कुल गार्हस्थ उत्पादन जीडीपी को 4.43% खर्च गरिसकेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पछिल्लो 9 महिनामा सरकारले 1 खर्ब 70 अर्ब 9 करोड रुपैयाँ आन्तरिक ऋण तथा 32 अर्ब 93 करोड बाह्य ऋणको दायित्व घटाएको छ। हेटौडा सिमेन्ट उद्योग 6 महिनापछि पुनः सञ्चालन भएको छ। उद्योगका यन्त्रको मर्मत सम्भार र कच्चा पदार्थको आपूर्ति भएपछि गत मंगलबारदेखि सिमेन्ट उत्पादनका गर्न चुनढुङ्गा तयार पार्न प्रारम्भ भएको छ।
उद्योगका निमित्त महाप्रबन्धक नवीन कुमार कर्णका अनुसार 1-2 दिनपछि सिमेन्ट उत्पादन थालिनेछ। अब दैनिक रूपमा 600 क्विन्टल सिमेन्ट उत्पादन गर्ने लक्ष्य छ। विसं 2033मा जडान गरिएका यन्त्र थोत्रा भएकाले नयाँ खरिद गर्नुपर्नेमा उनले जोड दिए। नेपाल विद्युत प्राधिकरणलाई बिजुली महसुल र कर्मचारीलाई पारिश्रमिकको व्यवस्था गर्न कठिन भएको अवस्थामा नयाँ यन्त्र खरिद असम्भव भएको दुखेसो गर्दै उनले उद्योगका समस्या समाधानमा सरकारले सघाउने विश्वास व्यक्त गरे। कपिलवस्तु जिल्लाको शुद्धोदन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीमाथि गोली प्रहार भएको छ। गैराती मायादेवी गाउँपालिका 1 पकडी स्थित उनको निवासमा नै गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले जानकारी दिए। राति विद्युत गएको समयमा चौधरी शौचालय गएर फर्कने क्रममा आफूमाथि गोली प्रहारको प्रहरीको भनाइ छ। उनको अवस्था खतरामुक्त भएको प्रहरीको भनाइ छ। शिलान्यास गर्दा 27 महिनाभित्रै सक्ने भनिए पनि 20 महिना ढिला भई 47 महिनामा काम सकिएको पूर्व पश्चिम राजमार्गको 6 लेनमा विस्तार भएको भरतपुर महानगरपालिका हुँदै जाने सडकको शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। नारायणगढ पुल्चोकदेखि भरतपुर गोन्द्राङसम्म 6 किलोमिटर दूरीको सो खण्डको विस्तारको शिलान्यास पनि यसअघि प्रधानमन्त्री भएका बेलामा ओलीले नै गरेका थिए। उनले 2077 साल माघ 17 गते विस्तारको कामको भरतपुर विमानस्थल आरमा आयोजित कार्यक्रममा शिलान्यास गरेका थिए। शुक्रबार उद्घाटन पनि सोही ठाउँमा भएको हो। उद्घाटन गर्दा 27 महिनाभित्र काम सक्ने लक्ष्य तय गरिए पनि गत पुस मसान्तमा बल्ल काम पूरा भएको थियो। कोरोना महामारी लगायत समस्याले 47 महिना समय लागेको भरतपुर डिभिजन सडक कार्यालयका प्रमुख नारायण प्रसाद लामिछानेले बताए। 1 अर्ब 13 करोड रुपैयाँको लागतमा विस्तारको काम पूरा भएको उनले जानकारी दिए। हाल देशमा स्थानीय तथा पश्चिमी वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले शुक्रबार अपराह्न कोशी, मधेस, बागमती प्रदेश लगायत अन्य प्रदेशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली हुने बताएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षाका साथै हिमपातको पनि सम्भावना छ। महाशाखाका अनुसार आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। यी प्रदेशका केही भेगमा हल्कादेखि मध्यम वर्षा पनि हुन सक्नेछ। रासोपाको महाधिवेशन वैशाखमा नहुने भएको छ। यसअघि यही वैशाखभित्र राष्ट्रिय महाधिवेशन हुने बताइए पनि बिहिबार बसेको केन्द्रीय समितिको बैठकले नयाँ मिति घोषणा गरेको हो। बिहिबार बसेको बैठकले राष्ट्रिय महाधिवेशन 2082 फागुन 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको छ। 2082 आश्विनसम्ममा वडा अधिवेशन, कार्तिकसम्ममा पालिका अधिवेशन, मंसिरसम्ममा जिल्ला अधिवेशन, माघ 15 सम्ममा प्रदेश अधिवेशन सम्पन्न गर्ने पनि रासोपाले जनाएको छ। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको 1975 वडा समिति गठन भइसकेको र त्यसमध्ये 700 वडामा अधिवेशन सम्पन्न भइसकेको रासोपाले जानकारी दिएको छ। 753 पालिकामध्ये 458 वटा पालिकामा समिति गठन भइसकेको र 70 जिल्लामा भेला आयोजना भएर समिति गठन भइसकेको पनि पार्टीले जनाएको छ। यसअघि चैत 18 गते सभापति रवि लामिछानेको सभापतित्वमा बसेको केन्द्रीय समिति बैठकले वैशाखभित्रै महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर सहकारी ठगी सम्बन्धी मुद्दामा लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुनामा पठाएपछि रासोपाले महाधिवेशनको नयाँ मिति तोकेको हो।